एकाएक अमेरिकाले नेपालबारे दियो यति खतरनाक बयान, नेपालभर मच्चियो हलचल, नेपाल आतंकवादीको ट्रान्जिट पोइन्ट बन्दै। हङकङबारे चीनले गर्यो यस्तो निर्णय, पश्चिमा मुलुक र बेलायतमा हलचल। इजरायलका अर्थमन्त्रीले दिए प्यालेस्टाइनका गाउँ पुरै ध्वस्त पार्ने चेतावनी, विश्वभर उनको आलोचना सुरु। पहिलो पटक वैज्ञानिकहरूले पत्ता लगाए निकै ठूलो कुराको रहस्य, पृथ्वी, मंगल ग्रह र सूर्यको चक्कर लगाउने क्षुद्र ग्रहमा भेटियो जीवन। र चीनसँगको सीमानाका लामा बगर खोल्न राष्ट्रपति भण्डारीको आग्रह, ऐतिहासिक यो नाका खोलिए नेपाललाई फाइदै फाइदा हुने दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो अन्तर्राष्ट्रिय खबरबाट यहाँलाई हार्दिक स्वागत छ। अब अन्तर्राष्ट्रिय खबर विस्तारमा। अमेरिकाले नेपाल अन्तर्राष्ट्रिय आतंकवादीको ट्रान्जिट पोइन्ट हुन सक्ने खतरा औँलाएको छ। उसले भारतसँगको खुला सीमा र अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा कमजोरीका कारण आतंकवादीको ट्रान्जिट पोइन्ट बन्ने खतरा औँलाएको हो। अमेरिकी विदेश मन्त्रालय अन्तर्गतको ब्युरो अफ काउन्टर टेररिजमले सन् 2021 को विश्वभरको आतंकवाद सम्बन्धी प्रतिवेदनमा नेपाल आफैले आतंकवादको सामना गर्नु नपरे पनि ट्रान्जिट पोइन्ट बन्न सक्ने उल्लेख गरेको छ। रिपोर्टको पृष्ठ 179 र 180 मा नेपालबारे उल्लेख गर्दै सीमाका कतिपय नाकामा आवश्यक चेक जाँच नभएको र कतिपय ठाउँमा एकजना मात्र कर्मचारी हुने गरेको भनिएको छ। रिपोर्टमा लेखिएको छ, भारतसँगको खुला सीमा र अन्तर्राष्ट्रिय विमानस्थलमा पर्याप्त सुरक्षा प्रोटोकलहरू नहुँदा नेपाल अन्तर्राष्ट्रिय आतंकवादीको ट्रान्जिट पोइन्ट बन्न सक्दछ। अमेरिकाले नेपालमा सन् 2021 मा कुनै पनि आतंकवादी गतिविधि नभएको भन्दै नेपालले जानी जानी कुनै पनि अन्तर्राष्ट्रिय आतंकवादी समूहलाई सहयोग नगरेको स्पष्ट पारेको छ। प्रतिवेदनमा भनिएको छ, नेपालले जानी जानी कुनै पनि अन्तर्राष्ट्रिय आतंकवादी समूहलाई राजनीतिक, कूटनीतिक र आर्थिक सहयोग नदिएको र उनीहरूलाई सुरक्षित भूमि बन्न अनुमति दिएको छैन। नेपालको विमानस्थलको सुरक्षा कमजोर भनिएको छ। यात्रुको प्री स्क्रिन नगर्ने, अवतरण डाटा कुनै डाटा सेवामा नभएको प्रतिवेदनमा उल्लेख रहेको छ। अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध विरोध र हिंसाको धम्कीसम्म भएको एमसीसीको वकालत गर्ने जो कोहीलाई युट्युबबाट भिडियो धम्की आएको भनिएको छ। प्रतिवेदनमा यसका बावजुद नेपालको सुरक्षा निकाय र एमसीसी पक्षधरले कुनै घटना बिना नै यसलाई सम्बोधन गरेकोमा खुसी व्यक्त गरेको छ। नेपालबारे प्रतिवेदनमा भारत र मध्यपूर्वको विषय उल्लेख नगरे पनि चीनबारे केही उल्लेख गरिएको छ। पछिल्लो समय नेपालमा चिनिया गतिविधि बढिरहेको छ। मध्यपूर्वका देशहरूको गतिविधि पनि उत्तिकै बढ्दो रहेको छ। हङकङ मामिला हेर्ने बेजिङको कार्यालयले अब चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वलाई सिधै रिपोर्ट गर्ने व्यवस्था गर्न लागि छ। यो कदमले हङकङको महत्त्वलाई दर्शाउने र हङकङ मामिलामा पार्टीको पकड थप बलियो हुने आंकलन गरिएको छ। हङकङ तथा मकाउ मामिला कार्यालय स्टेट काउन्सिल अर्थात् मन्त्री परिषद अन्तर्गतको एउटा मन्त्री स्तरीय प्रशासनिक एजेन्सी हो। अब यसलाई पार्टीको केन्द्रीय कमिटी अन्तर्गत सार्न लागि हो। मंगलबार केन्द्रीय समितिको दोस्रो बैठकले सो निर्णय अनुमोदन गरेको हो। अब सो निर्णयलाई राष्ट्रिय जनकंग्रेसमा पेश गरिनेछ, जुन आइतबार सुरु हुँदैछ र सो निर्णय पारित भएपछि लागू हुनेछ। सो कार्यालयको नाम समेत बदलिन सक्ने बताइएको छ। यो निर्णयलाई सो कार्यालयको बढुवाका रूपमा लिएको छ, किनभने चीनमा महत्त्वपूर्ण निर्णयहरू पार्टी केन्द्रले नै गर्ने गर्दछ। इजरायलका अर्थमन्त्री बाजालेल स्मोट्रिचले प्यालेस्टाइनी गाउँ हुवारालाई पुरै ध्वस्त पारेर नाम निशान मेटाइदिनुपर्ने भन्दै विवादास्पद बयान दिएका छन्। पश्चिमी किनारमा रहेका गाउँहरूमा इजरायलका दक्षिणपन्थीहरूले उपद्रो मचाएपछि आगोमा घिउ थप्ने गरी इजरायली मन्त्रीको बयान आएको हो। दुईजना इजरायली दाजुभाइको हत्यापछि दर्जनौं घर र कारहरूमा आगजनी गरिएको थियो। हुवारा गाउँको नाम निशाना मेटाउनुपर्छ जस्तो मलाई लाग्छ, इजरायलले यो काम गर्नुपर्छ, स्मोट्रिचले बताएका छन्। पश्चिमी किनारमा रहेको नाब्लुस सहर नजिकका गाउँमा घातक आक्रमण गर्ने आरोप लागेका व्यक्तिलाई इजरायल प्रहरीले बुधबार पक्राउ गरेको छ। हुवारामा लगभग 7000 मानिस बस्दछन्। स्मोट्रिच भन्दा अघि उग्रवादी जीविस पावर पार्टीका एक सांसद जुइका फोगलले हुवारामा भएको हिंसाको स्वागत गरेका थिए। हुवाराबाट आतंकवादी आएको थियो अनि हुवारा बन्द गरेर आगो लगाइदियो, फोगलले बताए। म यही हेर्न चाहन्छु, यसो गर्दा मात्र हामीले आक्रमण रोक्न सक्छौँ।
पृथ्वी र मंगल ग्रह सूर्यको चक्कर लगाउने क्षुद्र ग्रह रिग्युमा जीवन पैदा गर्ने तत्त्व भेटिएको छ। यो क्षुद्र ग्रह सौर्यमण्डल भन्दा पनि पुरानो रहेको छ, अर्थात् सौर्यमण्डल बन्नु अगावै यो बनिसकेको थियो। जापानको हायाबुसा र स्पेसक्राफ्टले सन् 2020मा यो क्षुद्र ग्रहबाट माटोको 5 ग्राम स्याम्पल लिएको थियो। त्यसपछि यो धरतीमा फर्किएको थियो। जब यो माटोको अनुसन्धान गरियो तब त्यसभित्र जीवन जन्माउने तत्त्व भेटियो। यसको माटोमा कार्बन बाहेक 15 भिन्न भिन्न प्रकारका एमिनो एसिड भेटियो, जुन जीवनको उत्पत्तिका लागि महत्त्वपूर्ण छ। यो तत्त्व हाल जीवित छैन, तर यसले जीवन भने उत्पादन गर्न सक्दछ। त्यसैले वैज्ञानिक यो एमिनो एसिडको प्रिबायोटिक गरिरहेका छन्। यो शोध हालै साइन्स जर्नलमा प्रकाशित भएको हो। जीवन दिने यी तत्त्व भएका क्षुद्र ग्रहमा जीवित रहने सम्भावना छ कि छैन भनेर पुष्टि भने हुन सकेको छैन, तर प्रिबायोटिक तत्त्व भेटिएपछि खराब वातावरणमा पनि जीवन हुर्किने सम्भावना रहेको प्रमाण भने भेटिएको छ। खराब वातावरण अर्थात् बढी सौर्य लहर, गर्मी, अल्ट्राभोइलेट रेडिएसन साथै तीव्र भ्याक्युम जस्तो स्थिति। क्युसु युनिभर्सिटीका प्रमुख शोधकर्ता हिरोशी नाराओकाले रियुगुको माटो जीवनको तत्त्वलाई जोगाउन सक्षम भएको पत्ता लाग्ने बताएका छन्। यसको अर्थ यो हो कि क्षुद्र ग्रह पुरा सौर्यमण्डलमा जीवन फैलाउन मद्दत गर्न सक्छ वा यसले फैलाएको होला। यसको अर्थ यो पनि हुन सक्दछ कि धरतीमा पनि कुनै क्षुद्र ग्रह मार्फत नै जीवन आएको होला। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनसँगको सिमानाका लामा बगर खोल्नुपर्ने बताएकी छन्। दोलखा सदरमुकाम चरीकोट भ्रमणका क्रममा बिहिबार उनले उक्त नाका खोलिनुपर्ने बताएकी हुन्। उनले प्राचीन कालदेखि नै यो नाका मार्फत छिमेकी मुलुकसँग व्यापार सम्बन्ध रहेको चर्चा गर्दै उनले यो नाकाको महत्त्व स्पष्ट पारेकी हुन्। राष्ट्रपतिले चीनसँगको व्यापारिक सम्बन्धमा जोड दिँदै उत्तर दक्षिण जोड्ने लामा बगर नाका बन्द रहेकाले उक्त नाका खोल्नुपर्ने आजको आवश्यकता रहेको बताएकी छन्। उक्त नाका खोल्न सकेको खण्डमा चीन र भारतसँग छोटो दूरीमा त्रिदेशीय यातायातको सिधा सम्पर्क हुने भण्डारीले बताइन्। उनले भनिन्, यसबाट दोलखा जिल्लाको मात्रै नभएर नेपालको विकासमा समेत टेवा पुग्नेछ। उनले शिव पार्वतीको वासस्थान मानिने गौरीशङ्कर हिमालको काखमा अवस्थित दोलखा जिल्ला इतिहासको आदिकालदेखि आर्थिक, राजनैतिक, सामाजिक तथा सांस्कृतिक दृष्टिबाट महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको समेत उल्लेख गरेकी छन्। ग्रामीण विकास टुकी सङ्घ दोलखा र सुनकोशी टुकी सङ्घ सिन्धुपाल्चोकले आयोजना गरेको टुकी प्रदर्शनी कार्यक्रम 2079मा बोल्दै उनले टुकी अवधारणा नेपालको विकासका लागि सहयोगी बन्ने बताएकी छन्। टुकी अवधारणा अभ्यासका क्रममा प्राप्त अनुभव र सिकाइले नेपालका अन्य क्षेत्रको विकासका लागि सहयोगी बन्ने उनको कथन रहेको छ।